सप्तरीको कञ्चनरूप नगरपालिका 11 गोरपार स्थित मुमताजुल उलुम मदरसामा देखिएको विवाद उत्कर्षमा पुगेको छ। बस्तीका मुस्लिम समुदायकै एक पक्षका अगुवा र अभिभावकले व्यवस्थापन पक्षमाथि शैक्षिक व्यवस्थापनमा सूचना प्रणाली इमिस, खाजा भत्ता, छात्रवृत्ति रकम तथा शिक्षक नियुक्ति लगायतका विषयमा अनियमितता गरेको आरोप लगाएपछि मदरसामा उत्पन्न विवाद उत्कर्षमा पुगेको हो। विवादका कारण म्याद सकिएको लामो समय बितिसक्दा पनि अर्को व्यवस्थापन समिति गठन हुन सकेको छैन भने बैंकमा रहेको मदरसाको खाता समेत रोक्का भएको छ। यसको प्रभाव पठनपाठन तथा मदरसा आउने विद्यार्थी संख्यामा समेत परेका छन्। 1.5 महिना अघि 90 विद्यार्थी रहेकोमा विवाद सुरु भएपछि अहिले घटेर सो संख्या 29मा सीमित भएको छ। प्रधानाध्यापक मो उस्मानका अनुसार अहिले मदरसामा बाल विकास र कक्षा 1मा 10-10 तथा कक्षा 2मा 9 गरी 29 जना विद्यार्थी मात्र अध्ययनरत छन्। गाउँकै एक पक्षले इमिसको दोहोरो कोड प्रयोग गरी विद्यार्थी संख्या बढाएको आरोप लगाएपछि सोको छानबिन गरी त्यस्ता नाम हटाउँदा अहिले 29 जना विद्यार्थी मात्र कायम भएको उनको भनाइ छ। उनले एक पक्षले खाजा भत्ता तथा छात्रवृत्ति लगायतका अन्य विभिन्न शीर्षकमा अनियमितता गरेको आरोपको भने प्रतिवाद गर्दै सो आरोप निराधार रहेको दावी गरेका छन्। स्थानीय एक पक्षले भने जग्गादाता परिवारकै रहेका प्र मो उस्मान र तत्कालीन मदरसा व्यवस्थापन समितिका अध्यक्ष मो जिब्रिलको मिलीभगतमा विद्यार्थीको इमेज नम्बर देखाएर वार्षिक रूपमा दिवा खाजा, पाठ्यपुस्तक, मौलाना र शिक्षकको तलब लगायतका शीर्षकमा अनियमितता भएको दावी गरेका छन्। स्थानीयवासी मो उमरले नगरपालिकाबाट वार्षिक 3 लाख अनुदान प्राप्त हुने गरे पनि सदुपयोग हुन नसक्दा स्थानीय मुस्लिम परिवारहरूबाट चन्दा उठाएर मदरसालाई सहयोग गरिरहनु परेको गुनासो पोखे। अर्का अभिभावक मो दाबुदले कमजोर व्यवस्थापन र आर्थिक अनियमितताका कारण मदरसाप्रति बालबालिकाको आकर्षण घट्दै गएको भन्दै मदरसामा देखिएको सम्पूर्ण आर्थिक अनियमितता प्रकरणको सूक्ष्म अनुसन्धान हुनुपर्ने माग गरे। तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका पूर्व वडाध्यक्ष मो जिब्रिलले रमजान बाहेकको अन्य कुनै समयमा खाजा भत्ता र अन्य सुविधा नरोकिएको दावी गरेका छन्। कुनै आर्थिक अनियमितता नभएको दावी समेत गरेका उनले आफूहरूको चरित्र हत्या र मदरसालाई बदनाम गर्ने मनसायले मात्र यस्तो दुष्प्रचार गरिएको बताएका छन्। यसबारे कञ्चनरूप नगरपालिकाका शिक्षा शाखा अधिकृत प्रेमकुमार चौधरीसँग जिज्ञासा राख्दा उनले स्थानीयबाट निवेदन आएपछि हाल मदरसाको खाता रोक्का गरिएको बताए। मदरसामा देखिएको विवाद हल गर्न पालिकाले आफ्नो स्तरबाट पहल गरिरहेका तथा आर्थिक अनियमितताको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेतले अनुसन्धान गरिरहेको उनको भनाइ छ। स्थानीय समाजसेवी मुमताज अलीले मदरसा भवनका लागि 10 कट्ठा 2 धुर जग्गा निशुल्क उपलब्ध गराएपछि 2076 सालमा नगरपालिका, वडा कार्यालय र स्थानीयवासीको सहयोगमा उक्त मदरसा भवन निर्माण सम्पन्न भई सञ्चालनमा आएको थियो। अहिले आएर आफ्नै समुदायका दुई पक्षबीच विवाद हुँदा बालबालिकाको पठनपाठनमा समेत असर पारेको भन्दै स्थानीयले यसको सत्य तथ्य छानबिन गरी अविलम्ब समस्या समाधान गर्न माग गरेका छन्।